न केही समस्याहरू चाहिँ हामी सबैजनाको जीवनमा आइ नै रहेको हुन्छ र कहिलेकाहीँ हामीहरू कुनै समयमा चाहिँ कुनै बेला कुनै हाम्रो समस्याहरूलाई चाहिँ यति धेरै ठुलो बनाइदिन्छौँ। यस्तो एउटा भनाइ पनि छ क्या, "The problems are not big, we are small" भन्छ क्या। समस्याहरू चाहिँ त्यति ठुलो हुँदैन अरे क्या, तर हामीहरू चाहिँ सानो अरे क्या। त्यो समस्याहरू ठुलो होइन, हामीहरू चाहिँ सानो भन्छ क्या। सो हामीहरू चाहिँ कहिलेकाहीँ त्यो समस्याहरू चाहिँ त्यति ठुलो हुँदैन, तर हामी त्यसलाई चाहिँ एकदमै ठुलो बनाइदिन्छौँ क्या, ठुलो सोच्छौँ क्या। त्यो समस्याहरूको अगाडि चाहिँ हामीहरू सानो भइदिन्छौँ क्या, आफूले आफूलाई सानो ठान्छौँ। त्यही भएर चाहिँ त्यो समस्या चाहिँ एकदमै ठुलो लाग्छ हामीलाई, एकदमै ठुलो जस्तो चाहिँ लाग्छ। हामीहरू यो कुरा चाहिँ बुझ्दैनौँ कि रात जतिसुकै लामो भए पनि सूर्य अवश्य उदाउने नै छ, रात जतिसुकै लामो भए पनि उज्यालो हुने नै छ। यो कुराहरू चाहिँ हामी बुझ्दैनौँ र हाम्रो समस्याहरू जति ठुलो भए पनि, हाम्रो समस्याहरू जति धेरै भए पनि त्यो सबै समस्याहरूको चाहिँ समाधान छ, त्यो समस्याहरू चाहिँ समाप्त हुने नै छ भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ क्या। त्यही भएर हामी चाहिँ त्यो हाम्रो केही समस्याहरूलाई चाहिँ एकदमै ठुलो बनाइदिन्छौँ। त्यो समस्याहरूको चाहिँ समाधान खोज्नेतिर नलागेर हामीहरू चाहिँ नेगेटिभतिर जान्छौँ क्या। ओह, मलाई नै यस्तो समस्या किन आइरहेको छ, मेरो नै लाइफमा यति धेरै समस्या, यति ठुलो समस्याहरू किन आइरहेको छ, मलाई नै यस्तो किन भइरहेको छ, हे भगवान् मलाई नै किन यस्तो भनेर चाहिँ हामीहरू नेगेटिभतिर जान्छौँ। त्यो समस्यालाई चाहिँ हामीहरू अझै ठुलो चाहिँ बनाइरहेको हुन्छौँ। त्यो समस्याहरूको समाधान खोज्नको साटो, समाधानतिर लाग्नको साटो हामीहरू चाहिँ त्यो समस्याहरूलाई चाहिँ अझै ठुलो चाहिँ बनाइरहेको हुन्छ। हामीहरू यो विश्वास गरेर चाहिँ अगाडि बढ्नुपर्छ कि जसरी हामीहरूलाई पूर्ण विश्वास छ नि त, रात जतिसुकै लामो भए पनि सूर्य अवश्य उदाउने नै छ, रात जतिसुकै अँध्यारो भए पनि उज्यालो अवश्य हुने नै छ। हामीहरूलाई यो पूर्ण विश्वास छ नि त, 100% हामीलाई यो विश्वास छ नि त। त्यसरी नै हामीहरू हाम्रो जीवनमा आउने समस्याहरूलाई पनि त्यही तरिकाले हामीले हेर्नुपर्छ, त्यसरी नै हामीले विश्वास गरेर चाहिँ अगाडि बढ्नुपर्छ। समस्याहरू जतिसुकै ठुलो होस्, समस्याहरू जतिसुकै धेरै होस्, तर त्यो समस्याहरूको चाहिँ समाधान पक्कै पनि हुने नै छ, त्यो समस्याहरूको समाप्त हुने नै छ भनेर यो विश्वास गरेर चाहिँ हामीहरू अगाडि बढ्यौँ भने हामीहरूलाई हाम्रो जीवन जिउन सजिलो लाग्नेछ र हामीहरू स्वास्थ्य र खुसी जीवन बाँच्न सक्नेछौँ। So always stay happier and healthier in your life. सधैँ आफ्नो जीवनमा खुसी र स्वास्थ्य बस्नुहोस्। जय नेपाल। पिस।